हालसालै वैज्ञानिकहरूले चीनमा भेटिएको एक प्राचीन मानव खोपडीको बारेमा एक ठूलो घोषणा गरे। उनीहरूले सो मानव खोपडी 10 लाख वर्ष पुरानो भएको र यसले मानव विकासको समय रेखालाई नयाँ दृष्टिकोण दिने बताए। अफ्रिकामा पाइएको होमो सेपियन्सको सबैभन्दा पुरानो अवशेष 3 लाख वर्ष पुरानो थियो, तर नयाँ तथ्यले यसलाई झण्डै 7 लाख वर्ष अघि धकेलिदिएको छ। यसका साथै अफ्रिकाबाट मानव प्रजाति सुरु भएको मान्दै आए तापनि यस खोजले मानव प्रजाति एसियामा पनि समानान्तर रूपमा विकास भएको पुष्टि गर्छ। यही कारण यस तथ्यले मानव विकासको खोजमा एक नयाँ आयाम थपिदिएको छ। वास्तवमा सो मानव खोपडी कसरी पत्ता लाग्यो? वैज्ञानिकहरूले सो खोपडीको अनुसन्धानमा के के पत्ता लगाए, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1998 र सन् 1990 मा चीनको मध्य भागमा अवस्थित हुबेई प्रान्तको सियान सहर नजिकै रहेको युनयाङ क्षेत्रमा गरिएको एक महत्त्वपूर्ण पुरातात्विक खननबाट चिनिया पुरातत्वविदको एक समूहले मानव अवशेष भेट्टाए। विकृत र क्षतिग्रस्त अवस्थामा रहेका ती अवशेषहरू प्राचीन मानवका दुईवटा खोपडी अथवा टाउकोका हड्डीहरू थिए। ती अवशेषहरूलाई स्थानीय क्षेत्रको नाम रहने गरी युनसियान म्यान भनी नामकरण गरियो र ती दुईवटा जीवाश्महरूलाई युनसियान 1 र युनसियान 2 भनिन थालियो। तत्कालीन समयमा ती जीवाश्म तथा अवशेषहरूलाई प्राचीन मानव होमो इरेक्टस वा होमो सेपियन्सका प्रारम्भिक चरण भएको बताइयो, तर सही आकार र विशेषताहरू निर्धारण गर्न निकै कठिनाई भएकाले ती अवशेषहरूलाई सावधानीपूर्वक सङ्कलन गरी अध्ययनको लागि सुरक्षितपूर्वक राखियो। हजारौं वर्षसम्म जमिन मुनि दबिएको कारण पनि ती अवशेषहरू च्यापिएका र टुटेका थिए, तर पनि ठूला आँखाका झ्याल अर्थात् आई सकेट्स, नाकका प्वालहरू र केही दाँतहरू स्पष्ट रूपमा देखिन सकिन्थ्यो। यसको मस्तिष्कको भाग ठूलो र चौडा थियो। वैज्ञानिक तथा पुरातत्वविदहरूले सो अवशेषहरू होमो इरेक्टस प्रजाति रहेको अनुमान गरे तापनि वैज्ञानिक अनुसन्धानका लागि भरपर्दा उपकरणहरू नभएकाले यसबारे खासै तोकेर भन्न सकेनन्। यही कारण यसलाई लामो समयसम्म वर्गीकरणविहीन अवस्थामा राखियो। तर सन् 2025 मा सो अवशेषलाई अत्याधुनिक उपकरणहरूद्वारा अध्ययन गरियो। साइन्स जर्नलमा प्रकाशित लेखका अनुसार हालैका वर्षहरूमा चिनिया वैज्ञानिक र बेलायतको नेचुरल हिस्ट्री म्युजियमका विशेषज्ञहरू आधुनिक प्रविधिको सहयोगमा सो खोपडीको डिजिटल पुनर्निर्माण गर्न सफल भए, जसको लागि उन्नत CT scan, high resolution surface scanning, light imaging र भर्चुअल मोडलिङ प्रविधिहरू प्रयोग गरियो। यस प्रक्रियाबाट मूल आकार सहितको कम्प्युटर मोडलिङ तयार गरियो र तीन आयामिक चित्र अर्थात् 3D replica बनाइयो। यसरी क्षतिग्रस्त अवशेषको डिजिटल पुनर्संरचना गरेपछि त्यसको वैज्ञानिक जाँच गरियो, जसबाट पत्याउनै नसकिने तथ्य फेला पर्यो। ठूलो चौडा मस्तिष्क, समतल गालका हड्डीहरूले गर्दा सो अवशेषमा होमो इरेक्टस भन्दा केही फरक विशेषताहरू रहेको पाइयो। त्यसपछि नै सो अवशेष 10 लाख वर्ष पुरानो रहेको पत्ता लाग्यो। वैज्ञानिकहरूले सो अवशेष मानव उत्पत्ति र विकासको एउटा गुमेको कडी अर्थात् मिसिङ लिङ्क हुन सक्ने आकलन गरे। यसले होमो इरेक्टस र पछि आधुनिक मानव होमो सेपियन्स बीचको विकासक्रमलाई जोड्न मद्दत गर्न सक्ने बताए, किनकि यसमा होमो इरेक्टस र आधुनिक मानव दुवैको शारीरिक विशेषताहरू एकै ठाउँमा रहेको देखियो। यसपछि नै सो अवशेषलाई होमो लोङ्गी, जसलाई ड्रागन म्यान अर्थात् मानव विकासको प्रारम्भिक संस्करण मानियो। होमो लोङ्गी प्रजाति हालै प्रस्ताव गरिएको एक पुरानो मानव सम्बन्धी समूह हो। वास्तवमा नै यो खोज मानव विकासको इतिहासलाई पुनर्लेखन गर्ने महत्त्वपूर्ण प्रमाण बन्न गयो। चीनको फुदान विश्वविद्यालयका प्रोफेसर नि सी जुनले यसलाई अविश्वसनीय खोज भने।
त्यस्तै नेचुरल हिस्ट्री म्युजियमका प्रोफेसर क्रिस स्ट्रिङ्गरले सो खोजबाट 10 लाख वर्ष अघि नै हाम्रा पुर्खाहरू अलग अलग समूहहरूमा विभाजित भइसकेको पत्ता लागेको बताए। उनले होमोसेपियन्सको उत्पत्तिको समयलाई यसले दोब्बर बनाएको र सो अवशेष मानव पुर्खाको सबैभन्दा नजिक रहेको उल्लेख गरे। यसका साथै उनले भने, हाम्रो ग्रहमा कतै लाखौं वर्ष पुरानो होमोसेपियन्सको जीवाश्म हुन सक्छ, तर हामीले तिनीहरूलाई अहिलेसम्म फेला पार्न सकेका छैनौं। वैज्ञानिकहरूका अनुसार होमोसेपियन्स निएन्डरथल र डेनिसोभान्सका आफ्ना साझा पूर्वजबाट करिब 6 लाख वर्ष पहिले नै विभाजित भएका थिए। तर नयाँ खोजले भने यस विभाजित रेखालाई अझ 4 लाख वर्षपछि धकेलिदिएको छ। आधुनिक मानव अर्थात् होमोसेपियन्सको बृहत र विकसित रूप 3 लाख वर्ष पहिले भएको थियो भने तापनि यो खोजले अर्कै तथ्यलाई उजागर गरेको छ। यसबाट अर्को सिद्धान्त पनि विकसित हुन सक्ने बारे केही वैज्ञानिकहरूले आकलन गरे। उनीहरूका अनुसार मानव जातिको पुर्खाहरू अफ्रिकाबाट उत्तरी ध्रुव हुँदै एसिया लगायत विश्वको अन्य क्षेत्रहरूमा फैलिएका थिए। तर यो नयाँ तथ्यले मानव प्रजाति केवल अफ्रिकामा मात्र नभएर अफ्रिका बाहिर पनि यसको उदय भएको सम्भावनालाई दावी गर्छ। वास्तवमा यो खोजले मानव विकासको इतिहासलाई पुनर्लेखन गर्नुपर्ने सम्भावनालाई अघि बढाएको छ। यसले पूर्वी एसियामा पनि मानव उत्पत्ति र विकासको एउटा वैकल्पिक वा समानान्तर प्रक्रिया चलिरहेको हुन सक्ने संकेत दिनुको साथै अफ्रिका बाहेक अन्य भूभागमा पनि मानव जातिको विकास भएको हुन सक्ने सम्भावनालाई बलियो बनाएको छ। वास्तवमा युनसियान खोपडीको भेट पुरातात्विक क्षेत्रमा एक महत्त्वपूर्ण र ऐतिहासिक घटना हो। यसले मानव इतिहासलाई पुनः परिभाषित गर्ने र हाम्रो प्राचीन पूर्वजहरू कहाँबाट फैलिए भन्ने बारे भएको हाम्रो बुझाइमा क्रान्तिकारी परिवर्तन ल्याउनेछ। यद्यपि थप जीवाश्म र आनुवंशिक प्रमाणहरूबाट यसलाई अझ पुष्टि हुन बाँकी रहेको भए तापनि यसले मानव विकासको वृक्षमा एउटा नयाँ शाखा थपेको छ। यसका साथै यसले मानव प्रजातिको जटिल र बहुआयामिक यात्रालाई उजागर गर्नुको साथै पूर्वजहरूको इतिहासलाई पनि नयाँ दिशा दिनेछ र विभिन्न प्रजातिहरू बीच लामो अन्तर्क्रिया भएको संकेत पनि व्यक्त गर्दछ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।